मेरो मुख मात्रै पो दुखाइरहेको छु, रिस उठ्ने। खुर्सानी चाहिँ हालौँ। खिना चाहिँ यहाँ अझ म उसिन्नु पऱ्यो भन्दैछ कि खिना चाहिँ, किनभने यो अहिले भरे एक दुई पिस भए पनि खाइन्छ नि त। जिन्दगीको गोरेटोमा कहिले काहीँ अनेक खानुपर्छ। यो चाहिँ ताछेर पकाउने हो, म चाहिँ ताछेकै मिठो लाग्छ मलाई चाहिँ, भरे गम गम खानु के। यो चाहिँ ताछ्ने अनि टक्कसँगले भरे चाहिँ उसिनेपछि छिटो पाक्छ यो त, पानी चाहिँ धेरै लाग्छ, अनि सुकिजान्छ कि फेरि। तपाईँहरूले देखिहाल्नु भयो तरकारी पकाउँदा कति पानी हाल्नुपर्छ यसलाई भनेर, तर त्यो छिट्टो पाक्छ र चाहिँ ढुक्क लाग्छ मलाई। यो चाहिँ मलाई सेतो चाहिँ मिठो लाग्छ कि यो चाहिँ, त्यही भएर अनि पुछारको चाहिँ बनाउनु लागेको छु मैले अहिले फेदर टुप्पीको चाहिँ। त्यो भन्दा नि होइन, आगो चाहिँ बाल्नु न पर के, त्यो म गरिहाल्छु नि एकछिनमा। दुई दिनको जिन्दगीमा काम पनि थोरा हुँदैन हौ, छ्या। अठे। चाहिँ पहिले सेतो छ है पुछारको चाहिँ, मसिनो पिस पारेर उसिन्नु पऱ्यो यसलाई चाहिँ। म मसिनो पिस भयो भने पाक्छ नि छिटो मजाले। यो चाहिँ पहिले काटेर मात्रै गर्नु पऱ्यो। कस्तो फेरि मसिनो त मसिनो चाने जस्तो भयो भन, रिस उठ्ने। आहो। तिमीले खाएको कसम कहाँ यता पायो चिटेर। साँचो भएको भए मैले पलमै तिमीलाई बिर्सन सक्ने भए, किन पागल हुनु पर्थ्यो, किन व्यर्थै रुनु पर्थ्यो, भुल्न नसक्ने भए तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे, तिमीले बाटो फेर्यौ अरे, अर्कैलाई हेर्यौ अरे। केही पलको खुसी बनी आयो जीवनमा, बिना शङ्का सजाएथे तिमीलाई यो मनमा, तर टुट्यो खुसी अनि आँसुमै बिलायो तिम्रो हाँसो खुसी के खान्छ? मेरो गीत यहाँ मिस्टेक गर्न आइपुग्नुहुन्छ। यहाँ भावुक भएर गाउँदै थिएँ, सम्झेर भुटुक्कै भएर। अब म चाहिँ यहाँनिर यो चाहिँ काटिसकेँ, अब चाहिँ यसलाई धुन्छु। यो अहिलेको अलिक कस्तो रातो रातो छ, यो रातो चाहिँ नखानु पर्यो, सेतो मात्रै खानु पर्यो। माया माया लाउन जानिन, धारा पानीमा। मैले चाहिँ होइन सबै ताछेँ चाहिँ, किनभने सबै पकाउने निर्णय गरेँ। अब सबै पकाएर राखेर हुन्छ नि त, भरे खानु मिल्छ, भोलि खानु पनि मिल्छ। त्यही भएर मैले चाहिँ सबै पकाउनु लागेको है, त्यो उसिन्नु लागेको। अब यहाँ चाहिँ काटौँ यसरी, यस्तो छ, मसिनो पार्नु पऱ्यो। कस कसलाई मनपर्छ खान आउनु होला। म उसिनेर रेडी गर्दैछु यहाँनिर। कस्तो नाक खिराएको के अहिलेदेखि। ल यो चाहिँ यहाँ धुनु पऱ्यो। यो कन्तीमा चाहिँ उसिन्नु पऱ्यो होइन साथीहरू, यो कन्तीमा चाहिँ उसिन्ने। एकपल्ट यहाँ धुन्छु अनि फेरि कन्तीमा पनि धुन्छु। के गर्नु, हाम्रो त गाउँघरमा खान्की यस्तै छ। के हो चिप्लेर त पुलुत पुलुत जान्छ त होइन। पानी चाहिँ हालौँ, यस्तो चिप्लो छ नि यो। हेर्नुहोस् है, पानी सार्छु यहाँ जर्किनमा पानी रेडी गरेको छु अघि नै लिएर चाहिँ। लाइक गरिदिनु होला प्लिज। म चाहिँ यहाँनिर खिना सोकि काट्दैछु, अब उसिन्छु एकैछिनमा। पानी सार्दैछु घट्ट खाट जर्किनबाट। अब चाहिँ म खिना उसिन्नु लागेको छु, किनकि अब दिउँसोभरि खाजा खानु पऱ्यो नि, एकछिनमा भोक लागिहाल्छ नि त फेरि। यो चाहिँ अब यहाँनिर खिना सोकि चाहिँ रेडी भयो मेरो चाहिँ धोएर, किनकि अब अघि पनि धोएको छु नि त। यो त एकदम माटोमा फल्छ नि त साथीहरू, माटै माटोमा भुइँमा रोप्नुपर्छ माटोमा, अनि माटै माटो हुन्छ। अघि मैले धोएको धारामा एकचोटि चाहिँ, फेरि पनि अब यहाँ पनि धोएको यी सफा गर्नु पऱ्यो नि त, सेतो छ। अनि फेरि यो मैला लाग्यो भने त अर्कै खालको देखिन्छ। एउटा हात चाहिँ चल्दैन मेरो, यो चाहिँ होस्। सोकि चाहिँ आज उसिन्नु पऱ्यो। यसमा चाहिँ पानी पनि यति हालौँ। ल यो चाहिँ पानी हालेर लड्छ अहिले फेरि लडाउँछु। खिना सोकि म चाहिँ उसिन्नु लागेँ त, ल्याइ पुऱ्याएँ यहाँनिर। साथीहरू म चाहिँ यता आगो फुक्नु लागेँ, तपाईँहरू हेर्दै जानु होला। मेरो किचन चाहिँ एकदम फोहोर छ है। आज चाहिँ खाना खाना बढार्नु भ्याएको छैन नि त, अब एकछिनमा बढार्ने हो। अब यो पाक्छ अनि नत्र धुलो पसिहाल्छ नि। मलाई पनि एउटा भाटा ल्याइदिनु न। ल अब चाहिँ म यहाँ खिना सोकि उसिन्नु लागेँ, एकछिनमा पाकिहाल्छ यो त छिट्टै।
प्लिज लाइक गरिदिनु होला, लाइक अनि कमेन्ट पनि छोड्नु होला। म चाहिँ यहाँनिर सोकि उसिन्दैछु। किन सोकि चाहिँ अब उसिनेपछि यसमा खाने, किनभनेदेखि यो सोकि पनि अब तातो तातो खानु एकदम मिठो हुन्छ कि यो चाहिँ। सेलाएको भन्दा चाहिँ सेलाएको खायो भने पेट दुख्छ, तातै खानु मनपर्छ मलाई चाहिँ। खिरा त के हिजोदेखि त म रुघा लागेर मलाई त। यो भाटा बिना आगो बल्दैन हाम्रो। छोप पनि भित्रबाट ल्याउनु पर्यो अनि भाटा पनि लिएर आउनु पर्यो।